धनगढीमा पनि विभिन्न कार्यक्रम गरी फिजियोथेरापी दिवस मनाइएको छ। दिवसका अवसरमा नेपाल फिजियोथेरापी संघ सुदूरपश्चिम प्रदेशको अगुवाईमा धनगढीको शहिद गेटदेखि निसर्ग अस्पतालमा सम्म र्याली निकालिएको थियो। र्यालीमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री मेघराज खड्का, फिजियोथेरापी कर्मी, चिकित्सक, सुरक्षा अधिकारी लगायतको सहभागिता रहेको थियो। र्याली समापनका अवसरमा सामाजिक विकास मन्त्री खड्काले फिजियोथेरापी मानव जीवनका लागि अति आवश्यक रहेको चर्चा गर्नुभएको छ। सरकारले प्रदेशका सबै प्रादेशिक तथा जिल्ला अस्पतालमा फिजियोथेरापी सेवा विस्तार गरिएको उहाँको भनाइ छ।
अब हाम्रा सबै अस्पतालहरूमा अहिले हामीले भर्खरै सुदूरपश्चिम प्रदेश सरकारले बैलपटा अस्पताललाई चाहिँ के भन्दाखेरि प्रदेश मातहतमा त्यहाँ थेरापी सेन्टर थिएन, अहिले हामी फिजियोथेरापी सेन्टर पनि त्यहाँ विस्तार गर्यौँ। हाम्रा चाहिँ सरकारी अस्पतालहरूमा पनि सबै ठाउँमा फिजियोथेरापीलाई महत्त्व दिनुपर्छ भनेर हामी लागेका छौँ। तपाईँहरू सबैलाई शुभकामना छ।
कार्यक्रममा निसर्ग अस्पतालले सहयोग गरेको थियो। निसर्ग अस्पतालका अध्यक्ष तीर्थराज पन्तले फिजियोथेरापी सेवालाई प्रत्येक पालिकासँग जोड्न आवश्यक रहेको बताउनुभयो।
आदरणीय व्यक्तित्व माननीय सामाजिक विकास मन्त्रीज्यू हुनुहुन्छ यहाँ, उहाँलाई यस कार्यक्रममा आज आउनु भएको छ। यसरी फिजियोथेरापीको यो एउटा विश्वको दिवस आज मनाइरहँदा मलाई के लाग्छ भने थप यसमा पनि प्रदेश सरकारको संलग्नतामा र स्थानीय सरकारको संलग्नतामा यो जसरी भर्खरै डाक्टर साहबहरूले फिजियोथेरापीको बारेमा काउन्सिलिङ गर्नुभयो, यो गाउँपालिका, नगरपालिका र विभिन्न ठाउँमा आजका दिनमा यी कार्यक्रम राखेर केही डाक्टरहरू त्यो ठाउँमा गएर त्यहाँका जनतालाई, त्यहाँका नागरिकलाई यी काउन्सिलिङका बारेमा, फिजियोथेरापीको बारेमा, एक्सर्साइजको बारेमा, हेल्थी लाइफस्टाइलको बारेमा यो काउन्सिलिङको रूपमा हामीले गर्न पाएको भए अझ प्रभावकारी हुन्थ्यो।
कार्यक्रममा नेपाल फिजियोथेरापी संघका सुदूरपश्चिम प्रदेश अध्यक्ष युवराज पाण्डेलाई उच्च योगदानको कदर गर्दै सम्मान गरिएको थियो। कार्यक्रममा स्वास्थ्यकर्मी, उद्योगी व्यवसाय, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालक फिजियोथेरापिस्ट डाक्टर सुरेन्द्र ऐड्य गर्नुभएको थियो।